श्रीमद्भागवतको पहिलो स्कन्धको अब हामी 19औं अध्यायमा यहाँ पुगिसकेका छौँ। यो 19वां श्लोक अध्यायमा परीक्षितजीद्वारा आफूले श्रापको कुरा जानेपछि जब शमीक ऋषिका आश्रमबाट राजा परीक्षित आफ्ना राजमहलमा फिर्ता आउनुभयो, जब चिन्तन गर्नुभयो मैले के गरेँ आज, त साह्रै पश्चाताप भयो, खिन्न मनवाला भए राजा, बडा दुखी भए। एक चिन्ता रह्यो कि मैले यस्ता राजा, यस्ता ऋषि जो निरपराध थिए, निरपराध के अरे ऋषिप्रति मैले यस्तो नराम्रो व्यवहार गरे, यसका लागि राजा परीक्षितले खेद गर्नुभएको छ, दुःख गर्नुभएको छ। अनि यसै कारणले अब जब शमीक ऋषिले पनि थाहा पाए छोराको यस्तो कार्य रह्यो, उहाँले चाहिँ एउटा आफ्नो शिष्यलाई पठाइदिनु भयो कि राजालाई श्राप दिएपछि ठिक छ, त्यो अकाट्य होला या त्यस्तो ब्राह्मणको श्रापलाई रोक्न सकिँदैन, तथापि हाम्रो कर्तव्य हो कि राजालाई जानकारी गराइदिनु। त उहाँले आफ्नो एउटा दूतलाई, शिष्यलाई राजाका यहाँ पठाइदिनु भयो। अब राजा परीक्षित पहिले खिन्न मनका थिए, दुखी थिए। त्यसै बेला त्यो शिष्य त्यहाँ पुगेर शमीक ऋषिका पुत्रका द्वारा सातवां दिन चाहिँ मृत्यु हुनेछ यस प्रकारले शापित भएको कुरालाई जब शिष्यले सुनायो, अनि त्यहाँनिर ल यो ठिकै छ त, यो तक्षक सर्पको विष अग्निद्वारा यो जब देह समाप्त हुन्छ, यो मनमा जब सोच्नुभयो, तक्षकानलम प्रसक्तस्य विरक्ति कारणम, यो तक्षकको विष अग्निलाई ससाधु मेने। राजा परीक्षितले नराम्रो मान्नु भएन, रिसाउनु भएन, बरु के मान्नुभयो, ससाधु मेने। राजा परीक्षितले ठिकै भयो, मैले यस्तो कर्म गरे त यसको प्रतिफल मलाई यो मिल्यो, अब मसँग यदि केही समय छ भनेपछि यसका लागि मैले चिन्तन गर्नु पर्दछ। सबभन्दा ठुलो कुरा हो चिन्तन गर्नु। विषयहरूमा आसक्त भएका राजा प्रसक्तस्य विरक्ति कारणम, शीघ्र नै विरक्तिको कारण बन्यो, वैराग्यको कारण बन्यो। त आज पाँचवा श्लोकलाई हेर्नुस्। अथो विहाये मम मुञ्चलोकं विमर्शितो हेय तया पुरस्तात् कृष्णाङ्घ्रिसेवा मधिमन्यमान उपाविशत प्राय ममर्त्यनद्या। अथ भन्नाले जब शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिले राजालाई श्राप दिएको कुरा सुनेपछि अथ त्यसपछि राजा परीक्षितले विहाय इमं अमुम च लोकम, इमं लोकम अमुम च विहाय, इमं लोकम भन्नाले यो संसारलाई, यस लोकलाई, अनि अमुम च यो परलोकलाई, लोक र परलोक हामीले भन्छौँ नि, इमम भन्नाले यस लोकलाई, अमम भन्नाले परलोकलाई, विहाय अविहाय पछिका साथमा यो जोडिन्छ, तर पनि यहाँ अर्थ भयो छोडेर। यो लोक र परलोक दुवैका सुख सुविधाहरू अमुम यहाँका पनि परलोकका पनि केही चिन्तन नगरेर, अब यसले परलोक सुध्रिन्छ, यसले लोक सुध्रिन्छ, यो सबै कुरालाई विहाय त्याग गरेर विमर्शित यस प्रकार निश्चय गरेर हेयतया, हेयतयाको अर्थ भयो हेय भन्छ त्याग गर्नु पर्ने योग्य, अब चाहे राज्य होस् या अन्य कुरा होस्, ती सबैलाई त्याग गर्नुपर्ने, भगवानको शरणागतिमा जानु पर्ने। हेयतया पुरस्तात, त आफ्नो जो जो यो राज्यभार थियो, जो सामान्य यो राज्य छ जसको जिम्मेवारी आफूले लिएको छ, यो सबैलाई विहाय, अब जोडिदिनुहोस्, सबै कुरालाई त्याज्य पहिलेदेखि सम्झन्थे, यसलाई विहाय छोडेर के गर्नुभयो राजा परीक्षितले? कृष्णाङ्घ्रिसेवाम अधिमन्यमानः, कृष्ण अङ्घ्रि सेवाम अधिमन्यमानः, भगवान श्री कृष्णका अङ्घ्रि चरण कमलको सेवाम सेवालाई नै अधिमन्यमानः, त्यो नै ज्यादा महत्त्वपूर्ण, त्यो नै ज्यादा सेवा गर्नु पर्ने वाला यस कुरालाई सबभन्दा ठुलो मानेर उपाविशत, उपाविशत प्रायम अमर्त्यनद्याम, प्रायमको अर्थ यहाँनिर निराहार रूपले, अमर्त्यनद्याम, अमर्त्यनद्याम भन्नाले त्यो गङ्गाजी जो हुनुहुन्छ नि, गङ्गाजी मर्त्य मानिसहरूको नदी भन्दा पनि त्यसलाई सुरसरिता भनिन्छ शास्त्रहरूमा, देवताहरूको नदी भनेर भनिन्छ। देवताहरूको नदी भएका कारणले यहाँ मर्त्य होइन, अमर्त्य नद्याम, अमर्त्य नद्याम अमर देवताहरूको नदी, अर्थात् गङ्गाजीको किनारामा, गङ्गाजीको तटमा, नद्याम भन्नाले नदीको बीचमा होइन, होइन नदीको बीचमा नभनिकन नदीको तटमा प्रायम एकदम आहार रहित भएर। अब आहार के का लागि? शरीरको पुष्टिका लागि। यो शरीरै त्याग गर्नु छ त आहार के चाहियो? उपाविशत, अब उहाँले यस प्रकारको व्रत लिनुभयो। यस प्रकारको व्रत लिएर गङ्गाजीको किनारामा बस्नुभयो। त राजाले जसलाई त्याज्य सम्झन्थे, राजा परीक्षित् आफ्ना राज्यकालमा नै हेर्नु यस्ता राजा थिए जसले लोक र परलोक यी दुवै त्याग गर्ने योग्य हुन् है, यस प्रकारले विचार गर्नेवाला। अब त झन् समय पनि नजिक आयो त भगवान श्री कृष्णका चरण कमलको सेवा गर्नु नै सर्व पुरुषार्थाधिकाम जानन्, सर्वश्रेष्ठ पुरुषार्थ मान्दै के गर्नुभयो? प्रायम, प्रायम शब्द हेर्नु होला है, प्राय भन्ने शब्द हजुरले अर्को अर्थमा बुझ्नुभयो होला, प्राय अक्सर भन्नेवाला हिन्दीमा अर्थ आउँछ। त यहाँनिर प्रायमको अर्थ भयो अनसनम। अब यहाँ अनसन गर्ने, अनसनमा भोजन गरिँदैन, यो संकल्प लिनुभयो प्रायम निराहार व्रत आमरण अनसनको रूपमा आफूलाई मानेर मनबाट संकल्प गरेर आमरण अनसनको व्रत लिएर गङ्गाजीको किनारामा बस्नुभयो। यो संकल्प मनमा रह्यो, अब म भोजन इत्यादि यो संसारको लिँदैन, उपाविशद त्यहाँ बस्नुभयो। श्लोक नम्बर 6 लाई हेर्नुहोला। या वै लसत् श्री तुलसी विमिश्र कृष्णाङ्घ्रिरेण्व भ्यधिकाम्बुनेत्री पुनाति लोकानुभयात्र शेषान् कस्तां न सेवेत मरिष्यमाण। यहाँ भाव आयो, अब गंगाजीको जो जल छ भगवानका चरण कमलको परागलाई लिएर यो प्रवाहित हुन्छ। गंगाजीको जलमा भनिन्छ तुलसीको सदृश या तुलसीजीको नै सुगन्ध लिएर यो प्रवाहित भइरहेको हुन्छ। गंगाजीको जलले यो संसारका मानिसहरू र लोकपाल देवता आदिलाई पनि पवित्र बनाएको हुन्छ। अब यहाँनिर भनियो मरिष्यमाण, जो मर्नेवाला जो व्यक्ति छ त्यो को यस्तो होला जसले गंगाजीको जलको पावन गंगाको किनारलाई जसले सेवन गर्दैन। अब यहाँनिर अन्तिममा चाहिँ कस्ताम न सेवेत मरिष्यमाण, मर्नेवाला व्यक्ति को यस्तो होला जसले गंगा जलको सेवन गर्दैन वा नगर्ला। अब सम्झनुहोस्, अब हामीहरू मर्ने भए ठिकै छ, मरिष्यमाण भए त ठिकै छ। अब होइन हामी अजर अमरै हौँ, यो सुखभोगै दुनियाँका चाहिने हुन् भनेपछि त्यो सोच्दै रहनुहोस्। मृत्यु आएको काल आएको थोडी कसैले थाहा पाउने हो, त्यस बेला त लगेर जान्छ, केही पनि रहँदैन। तब यहाँनिर भनियो, यहाँनिर सङ्केत गरियो, यो सबै मरिष्यमाण नै हुन्, मृत्युलाई नै प्राप्त हुनेवाला हुन्। को बाँकी रहे भन्नुहोस् त? हजारौं वर्षको आयु प्राप्त गरेर पनि मृत्युमा त गए नि। तब यहाँनिर यो गंगाजीको पवित्र जो पनि हिमालयबाट निस्केका नदी जो समुद्र पर्यन्त जान्छन् नि, यी सबै पवित्र हुन्। त्यसमा पनि गंगाजी अति पवित्र। अनि यसैमा पनि भगवानका चरणबाट प्रवाहित भएकी गंगाजी, ब्रह्माजीका कमण्डलबाट निस्केकी गंगाजी, भगवान शिवले आफ्ना शिरमा धारण गरेकी गंगाजी, सारा देवताहरूलाई पवित्र गर्ने वाली यस्ती गंगाजी। अब हेर्नुहोस् त, हाम्रो यस्तै गण्डकीको कम महत्व छ। आफ्नै काखमा भगवानलाई राखेकी गण्डकी माता, यसलाई पनि हामीले बिर्सनु हुँदैन। टाढाको क्षेत्रको, टाढाको तीर्थको दर्शन गर्न हामी जान्छौँ भनेपछि भगवान नै काखमा जहाँ बसेका छन् त्यस्तै गण्डकी मातालाई हामीले बिर्सनु हुँदैन। त्यसैले त्यहाँ पनि जानुपर्छ, अवश्य जानुहोस्, समूहका समूह बनाएर जानुहोस्, जहाँसम्म जान सक्नुहुन्छ। हुन सक्छ भने मुक्तिनाथको दर्शन गर्न जानु। ल ठिक छ। यहाँनिर गङ्गा माताको जो प्रभाव दिएको छ, यावै यावै लसत श्री तुलसी विमिश्र कृष्णाङ्घ्रि रेण्वभ्यधिकाम्बुनेत्री। अब यहाँनिर वै या वै या जो गङ्गाजी है, या भन्नाले गङ्गाजीलाई या गङ्गा, वै निश्चित रूपमा, निश्चित रूपमा।
अब के केलाई लिएर के के का साथमा लसत श्री तुलसी विमिश्र, श्री यस्याः तुलस्याः तया विमिश्रा। यहाँ तुलसीजीलाई, तुलसीजीको जो सुगन्ध छ, सुगन्धले युक्त भएको यो भाव यहाँ भनिएको हो। तुलसीजीको सुगन्धले मिश्रित भएको, लसत युक्त भएको श्री तुलसी विमिश्र कृष्णाङ्घ्रि, कृष्णाङ्घ्रि भगवान श्री कृष्णका चरण कमलको कृष्णाङ्घ्रि रेण्वाभ्यधिकाम्बुनेत्री, भगवान श्री कृष्णको चरण कमलको परागलाई, रेणु शब्द छ यहाँ, चरण कमलको परागलाई, जो कमलमा पुष्पमा जो पराग हुन्छ त्यसलाई यहाँ भनिएको हो रेणुका रूपमा। यसलाई लिएर जो प्रवाहित भएको छ, प्रवाहित भएकी या गंगा कृष्णाङ्घ्रि रेणु अभ्यधिका अम्बुनेत्री, अम्बुनेत्री। यहाँनिर चरण कमलको परागलाई लिएर प्रवाहित हुने वाले गंगाजीको जो जल तुलसीको सुगन्धिले युक्त भएको छ, यसो माथिल्लो लाइनको अर्थ भयो। यस्ता पुनाति पवित्र बनाएको छ। लोकान उभयत्र, उभयत्र दुवै लोकहरूलाई, लोकान लोक र लोकवासीहरूलाई, शेषान स ईशान ईश लोकपाल देवताहरूका सहित, शेषान लोकपालै सहितान समस्त लोकान पुनाति इति, सबै लोकहरूलाई पवित्र गर्ने वाला गंगाजीको कस्ताम न सेवेत मरिष्यमाणा, कस्ताम कह कसले, ताम यस प्रकारकी गंगाजीलाई जो मरिष्यमाण छ, मरणासन्न छ, कह को यस्तो व्यक्ति होला, ताम गंगाम गंगाजीलाई न सेवेत, को न सेवेत, कसले सेवन गर्दैन र। अब यहाँ मरिष्यमाणको अर्थ भयो एक अर्थमा, पहिलो अर्थ त यो लिनुस्, आसन्न मरण, जो सन्निकटमा मृत्युलाई प्राप्त हुनेवाला छ। परीक्षितजीले त जाने 7 दिन मेरो छ। अब भन्नुहोस् त, हामीलाई त यो पनि थाहा छैन 7 दिन हाम्रा छन् कि छैनन्। या मरिष्यमाणलाई यस्तो भन्नुहोस्, मरणस्य अनियत कालत्वात्, कुरा बुझियो होइन? परीक्षितजीको 7 दिनको मृत्यु निश्चित भएको त थाहा छ, तर हाम्रो मरणको अनियतता छ, हामीले त थाहा पाएका छैनौँ नि। 7 दिनपछि नै मर्छौँ कि पहिले मर्छौँ, भोलि हुन्छौँ भन्ने हाम्रो ग्यारेन्टी त छैन भाइ। बसी बसी मानिस गएको छ, हामीले पछि भन्छौँ भर्खरै त भोजन लिँदै हुनुहुन्थ्यो, जल पिउँदै हुनुहुन्थ्यो, यहीँ बसिराख्नु भएको थियो, उहाँ त जानुभयो है, त निश्चित थोडी छ र। तब यहाँनिर दुई भाव, परीक्षितका भावमा आसन्न मरण, अरूका हिसाबले मरणस्य अनियत कालत्वात् सर्वः अपि तथा, कसले गंगाम को न सेवेत, गंगाजीको सेवन कसले गर्दैन र, अर्थात् सबैले गंगाजीको सेवन गर्छन्। यदि यहाँनिर परीक्षित राजाले यो थाहा पाएपछि सेवन गरे भने कुन ठुलो कुरा भयो। 7 नम्बरको श्लोक हेरौँ है।
इति व्यवच्छिद्य सपाण्डवेयः प्रायोपवेशं प्रति विष्णुपद्यां दद्यौ मुकुन्दाङ्घ्रि मनन्यभावो मुनिव्रतो मुक्त समस्त सङ्गः। इति व्यवच्छिद्य, इति यस प्रकारले, व्यवच्छिद्य निश्चित्य इति यस प्रकारले कि म गंगाजीको किनारामा बस्छु, यहाँ आमरण अनशन गर्छु, यहाँ मैले भगवानको नाम जप गर्दछु, यस प्रकारले व्यवच्छिद्य निश्चित्य निश्चय गरेर सह पाण्डवेयः, स पाण्डवेयः त्यो भन्नाले ती राजा परीक्षित्, पाण्डवेयः पाण्डुको वंशमा उत्पन्न भएका, पाण्डवहरूको वंशमा जन्मेका, पाण्डु, पाण्डुबाट पाँच छोरा पाण्डव, अर्जुनजी, अर्जुनजीबाट अभिमन्युजी, अभिमन्युजीबाट राजा परीक्षित्। त पाण्डुको वंशलाई धारण गरेका यस प्रकारका राजा परीक्षितले स पाण्डवेयः प्रायोपवेशम, प्रायोपवेशम माथि हामीले भन्यौं प्रायम आमरण अनशनम, अनशनम यो भोजन इत्यादि नगर्ने, अब भगवानको भक्तिमा नै लाग्ने। त यहाँनिर प्रायोपवेशनम, प्रायोपवेशनको अर्थ भयो आमरण अनशनका लागि यो निश्चय गरेर बसेका। प्रति विष्णुपद्याम, विष्णुपद्याम प्रति, विष्णुपद्याम भगवान विष्णुका पादबाट निस्केकी गंगाजीमा आमरण अनशनका लागि जब राजा परीक्षितले निश्चय गरे, दद्यौ, दद्यौ दिनुभयो वा ध्यान गर्नुभयो, कहाँ? मुकुन्दाङ्घ्रिम अनन्य भावो, मुकुन्द भगवानको, भगवान श्री कृष्णको चरण कमलहरूलाई ध्यान गर्न लागे। राजा परीक्षितले मुकुन्दाङ्घ्रिम भगवानको चरण कमलको दध्यौ ध्यान गर्न लाग्नुभयो। कसरी? अनन्य भाव। अनन्य भावको अर्थ के भयो भाइ? कहीँ अन्य कहीँ भाव जसको छैन, एक भाव, सबै आसक्तिले रहित भएर एक भाव भगवान श्री कृष्णका चरणारविन्दमा जसको लागेको छ, यो अनन्य भाव। मुनिव्रत, अब उसले मुनिको व्रतलाई धारण गर्यो। अब सबैसँग मुनिको अर्थ के भयो? मुनिको अर्थ भयो मौन रहँदै मनन गर्नु, मुनिको भाव भयो है। यानि कि जति आवश्यक छ त्यही कुरालाई मात्रै गर्नु, अन्य सांसारिक कुरा अब नगर्नु, यो मौन भयो। प्रश्न त कहीँ कहीँ गरे नि राजाले, मौन कहाँ रहे भन्नुहोला। भगवानको चर्चा बाहेक, भगवानमा मन लगाउनु बाहेक अन्य कुनै कुरा गर्नु भएन। मौन पनि रहनु भयो, मनन पनि गर्नुभयो। तब यहाँ मुनिको अर्थ उत्पन्न हुन्छ, मुनिको भाव उत्पन्न हुन्छ। मुनिव्रत, राजा परीक्षितले मुनिहरूको नियमलाई धारण गरे। अनि सबभन्दा ठुलो कुरा मुक्त समस्त सङ्ग। अब के गरिदिनु भयो? समस्त सङ्गबाट जो मुक्त भएका छन्। मुनिव्रत त अब स्पष्ट भयो, शान्त भए। शान्त व्यक्ति तत्कुतः, ल भन्नुहोस् त कसरी हुन सक्छ? जसले संसारका सम्पूर्ण आसक्तिहरूलाई त्याग गर्न सक्छ त्यो मात्रै शान्त हुन सक्छ। संसारका आसक्तिमा रहँदै शान्त व्यक्ति कुनै प्रकारले हुन सक्दैन। ल जति पनि भन्नुहोस्, हामीले ध्यान गर्ने अनेक प्रकारका नाटक गर्न सक्छौँ, तर ध्यान गर्न सक्दैनौँ, भित्रबाट ध्यान लाग्दैन। हजुरहरू कसैलाई नभन्नु होला, आफ्नो मनमा सम्झनु होला, ध्यान कति लाग्छ। यहाँ बस्यौँ कि अब यसपछि म ध्यान सकेपछि यहाँ जानु छ, वहाँ जानु छ, कति संसारका कुराहरू खेल्छन्। खुब सिकाउनेवाला हामी हौँ, हामी हुन्छौँ होइन हजुर? योगमा यो ध्यान गर्नुहोस् भनेर खुब सिकाउँछौँ, अरूलाई सिकाइदिन्छौँ, तर आफ्नै ध्यान कहिले एकान्तमा लगाएर हेर्नुहोस् त लाग्दैन। यो के कारणले हो? किनकि संसारका सँग सँग माने आसक्ति हाम्रा छुटेका छैनन्, त्यसै कारणले हाम्रो ध्यान लाग्दैन। तब यहाँनिर भनियो मुनिव्रत, मुनिको व्रतलाई धारण गरे, त्यस्ता रहे, मौन व्रतलाई धारण गरे यस्ता परीक्षित्। यस्तो किन भयो? किनकि मुक्तः समस्त सङ्गः येन स, जसका सारा आसक्तिका भाव समाप्त भइसकेका छन्, यस्ता राजा परीक्षितले भगवान श्री कृष्णको चरणारविन्दमा आफ्नो निरन्तर ध्यान गर्दै गंगाजीको किनारामा मौन व्रतलाई धारण गर्नुभयो। तत्रोपजग्मुर्भुवनं पुनाना महानुभावा मुनयः सशिष्याः प्रायेण तीर्था भिगमापदेशै स्वयं हि तीर्थानि पुनन्ति सन्तः। तत्र उपजग्मुः, तत्र उपजग्मुः। अब हेर्नुहोस्, जब त्यहाँ गंगाजीको किनारामा राजा परीक्षित् यसरी बसिसक्नु भएको छ, यस्तो जाने नि, तत्र उपजग्मुः, त्यहाँ उपजग्मु आए, त्यहाँ पुगे, उपजग्मु उपागताः। अब किन आए, को आए? भुवनम पुनाना महानुभावा, भुवनम पुनाना, सारा संसारलाई पुनाना पवित्र गरिदिने वाला महानुभावा, महानुभाव ठुलो कृपा भएका, ठुल्ठुला महान प्रभाववाला। महानुभाव कसलाई भनिन्छ? जसको प्रभाव ठुलो छ, जसको महिमा ठुलो छ, यस्तालाई हामीले महानुभाव सम्बोधन गर्ने हो। यस्ता ठुल्ठुला ऋषिहरू सारा संसारलाई पवित्र बनाइदिनेवाला महानुभावको मुनयः, ठुल्ठुला मुनिहरू अरूको आए साथमा, सशिष्याः तत्र उपजग्मुः, शिष्यहरूका साथमा त्यहाँ आजग्मुः, त्यहाँ शिष्यहरूका साथमा आए। जो तीर्थमा आए भन्छौँ नि ऋषिमुनिहरू, अरे उनीहरूलाई तीर्थको के आवश्यकता? त्यो त त्यहाँ आएका मानिसहरूलाई दर्शन दिन, आफ्ना प्रभावले संसारलाई नै पवित्र बनाउन तीर्थहरूको बहानामा आउँछ। यस्ता महान प्रभाववाला ऋषि मुनिहरू सशिष्याः, आफ्ना शिष्यहरूका साथमा त्यहाँ उपजग्मु, त्यहाँ आजग्मु, त्यहाँ आए। अब हेर्नुहोस् है, प्रायेण तीर्थाभिगमापदेशैः, प्रायेण अब उनीहरूका बारेमा भनियो अधिकांशतया के हुन्छ, प्राय के हुन्छ भनेपछि तीर्थाभिगमापदेशैः, तीर्थापदेशैः तीर्थ यात्रा गर्ने बहानामा, तीर्थ यात्रामा जाने बहानामा स्वयं ही ती आफै तीर्थानि पुनन्ति सन्तः। यस प्रकारका जो भगवानका भक्तहरू छन्, सन्तहरू छन्, यी सन्तहरू त तीर्थहरूलाई पनि पुनन्ति, पवित्र गरिदिन्छन्। राजालाई हेर्न आएका मुनिगण त्यहाँ आए। त यहाँनिर कुरा भनियो, अर्थ के हो? हरिद्वारमा यदि ऋषि मुनिहरू आए त उनीहरूको हरिद्वारको गङ्गाजीको तीर्थमा कुनै स्नान गर्नु उनीहरूको उद्देश्य थिएन। अरे ऋषिहरू जो ठुल्ठुला महानुभाव सन्तहरू हुन्छन् ती त कृतार्थ भइसकेका हुन्छन्। अब भनियो त उनीहरू तीर्थ यात्रामा त आउँछन् नि त भने। अब यहाँनिर आयो कुरा कि तीर्थ यात्राका बहानामा तीर्थहरूलाई नै पवित्र गर्ने, अर्थात् त्यहाँ आएका तीर्थालुहरूलाई पनि पवित्र गर्ने उनीहरूको उद्देश्य रहन्छ। अनि यस प्रकारका ती ऋषिमुनिहरू त्यहाँ गङ्गाजीको किनारामा आए। अब एउटा सम्झनुस्, राजा परीक्षित् गङ्गाजीको किनारामा बसिराख्नु भएको छ। त्यहाँनिर राजा परीक्षित् गङ्गाजीको किनारामा बस्नुभयो, यो सुन्ने बित्तिकै कस्ता कस्ता ऋषि मुनिहरू त्यहाँ आए। अनि पछि सुखदेवजी महाराज आएर कथा सुनाउनु भयो। त यसको अर्थ के भयो? राजा परीक्षितका साथमा कस्ता ऋषिहरूले यो कथाको श्रवण गरे भन्ने पनि यसबाट थाहा पाइन्छ। कस्तो महत्त्व रहेछ। राजा परीक्षितका साथ साथै अन्य कुन कुन ऋषि मुनिहरूले यो कथा सुन्नुभयो। अब हेर्नुहोस् कस्ता कस्ता ऋषि मुनिहरू त्यहाँ आएका रहेछन् जो आफैमा महानुभाव छन्। आफ्ना, फेरि यहाँ त नाम मात्रै दिइएको छ है, आफ्ना शिष्यहरूका साथमा, परिवारहरूका साथमा। त्यस बेलाका ऋषि मुनिहरू पनि शान्त मौन धारण गरेका, आफ्नो ऋषि पनि अनि गृहस्थ धर्म पनि पालन गर्नेवाला यस प्रकारका थिए। त हामी सुनौ है त, अहिले ऋषिहरूका नामका बारेमा हामीले यहाँ सुनौ। अत्रिर्वशिष्ठस्य वनः शरद्वा नरिष्टनेमिर्भृगुरङ्गिराश्च पराशरो गाधि सुतोथ राम उतथ्य इन्द्र प्रमदेधमवाहौ। अब यहाँनिर हेर्नु, म नाम मात्र भन्छु है। अत्रिहि अत्रि ऋषि, वशिष्ठ वशिष्ठ ऋषि, च्यवन च्यवन नाम गरेका ऋषि, शरद्वान शरद्वान नाम गरेका ऋषि, अरिष्टनेमि अरिष्टनेमि नाम गरेका ऋषि, भृगु यी भृगु नाम गरेका ऋषि, अङ्गिराह च र अङ्गिरा ऋषि पनि त्यहाँ आउनुभयो। यो माथिल्लो लाइनको भयो है। पराशर पराशरो पराशरो कह व्यासजी महाराजका पिताजी पराशर ऋषि। त्यसैले त व्यासजीलाई पाराशर भनेर भनिन्छ है। त यहाँनिर पराशर यी ज्योतिषलाई प्रकट गर्नेवाला यस प्रकारका पराशर ऋषि हुनुहुन्थ्यो।
ल पराशरो, पराशर ऋषि, गाधिसुतः, गाधिसुत, गाधी नाम गरेका राजाका पुत्र, अर्थात् गाधिसुत भन्नाले विश्वामित्रजी। अनि नै गाधीका छोरीको वंशमा उता को भए? परशुरामजी भए। अनि विश्वामित्र ज्येष्ठ भए है, परशुरामजी पछिका। अनि गाधिसुतो अथ राम, यहाँ राम नाम आयो नि, राम कसका लागि? परशुराम। उनको नाम रामै थियो परशुरामजीको, परशु धारण गर्नेवाला कारणले परशुराम नाम रह्यो। उतथ्य, उतथ्य नाम गरेका उतथ्य। इन्द्र प्रमदे ध्मवाहौ, यहाँनिर दुईटाको नाम छ, इन्द्र प्रमद र इधमवाह, दुई नाम लिनु होला। इन्द्र प्रमद र इधमवाह नाम गरेका यी ऋषिहरू पनि आफ्ना शिष्यहरूका साथमा आए। यहाँ नाम मात्रै छ है। अब 10वां नम्बरको श्लोक हामी पढौँ। मेधा तिथिर्देवल आर्ष्टिषेणो भारद्वाजो गौतमः पिप्पलादः मैत्रेय और्वः कवशः कुम्भयोनिर्द्वैपायनो भगवान् नारदश्च। मेधातिथिर्देवल, मेधातिथिः देवलश्च, मेधातिथि नाम गरेका ऋषि त्यहाँ आउनुभयो। देवलः, देवल नाम गरेका ऋषि आउनुभयो। आर्ष्टिषेण, आर्ष्टिषेण यो नाम गरेका ऋषि। भारद्वाज, भारद्वाज, गौतमः, गौतम ऋषि, पिप्पलादः, पिप्पलाद ऋषि, मैत्रेयः, मैत्रेय ऋषि, और्वः, और्व ऋषि, कवशः, कवश नाम गरेका ऋषि, कुम्भयोनि, कुम्भयोनि कसलाई भनिन्छ? कुम्भयोनि नाम गरेका ऋषि। वशिष्ठजीको त माथि आयो, वशिष्ठजी पनि कुम्भयोनि पनि हुन्। अर्को कुम्भयोनि माने कुम्भबाट जन्मेका, योनि उत्पत्ति स्थान, कुम्भ नै उत्पत्ति स्थान हो, यस्ताको अगस्त्य ऋषि। कुम्भयोनि भन्नाले अगस्त्य ऋषि। द्वैपायन, अब हेर्नुहोस्, त्यो राजा परीक्षितका स्थानमा द्वैपायन, द्वैपायन भन्नाले हजुरले बुझिराख्नु भएको छ, द्वैपायन व्यासजी महाराज, द्वैपायनो भगवान नारदश्च, भगवान नारद, यहाँ नारदजीका साथमा र व्यासजीका नारदजीका बीचमा भगवान शब्द राखिदियो। भगवान नारद, किनकि 24 अवतारमा भगवानका अवतारमा व्यासजीको पनि गणना हुन्छ, नारदजीको पनि गणना हुन्छ। भगवान नारदश्च, कस्ता कस्ता ऋषिहरू हेर्नुहोस् त, गङ्गाजीको किनारामा राजा परीक्षितका सँगसँगै त्यहाँनिर एकबद्धता जनाउन त्यहाँनिर सबै आएका छन्। राजा परीक्षितलाई ढाडस बधाउन, सहयोग गर्न, उनको मौनमा, उनको व्रतमा सहयोग गर्न ती सबै आएका छन्। अरू को को आए? 11 नम्बरको श्लोकलाई हेर्नुहोस्। अन्ये च देवर्षि ब्रह्म शिवर्या राजर्षिवर्या अरुणादयश्च नानानुषेय प्रवरान् समेता नभ्यर्च्य राजा शिरसा वन्दे। यति नाम त यहाँनिर भनिएको छ। अन्य च यसका अतिरिक्त पनि देवर्षि ब्रह्मर्षि वर्याः, यहाँ हेर्नुहोस्, देवर्षिहरूमा श्रेष्ठ श्रेष्ठ वर्या भनेको छ है। वर्याको अर्थ भयो श्रेष्ठ, देवर्षिहरूमा श्रेष्ठ, ब्रह्मर्षिहरूमा श्रेष्ठ, राजर्षिहरूमा श्रेष्ठ, यस्ता अन्य ऋषिहरू पनि त्यहाँ आए। देवर्षिगण, ब्रह्मर्षिगण, राजर्षिगण यस्ता पनि त्यहाँ गंगाजीको किनारामा आएका थिए। अरूको अरुणादयश्च, उनका साथमा अरुणादयश्च, अरुण आदि नाम गरेका अन्य ऋषिहरू पनि त्यहाँ आए। कहाँ? गंगाजीको किनारामा, जहाँ राजा परीक्षितले आफ्नो बस्ने स्थान निश्चित गरे। त त्यहाँ जब आए त राजालाई भनेर आए। त राजाले पनि नानार्षेय प्रवरान, नाना आर्षेय प्रवरान, आर्षेय भन्छ अनेकानेक गोत्रहरू जो उत्पन्न भए, यिनीहरूबाट नै उत्पन्न भए। यस्ता अनेकानेक प्रवरान, यी आर्षेय प्रवर गोत्रहरूका प्रवर्तक यस्ता श्रेष्ठ ऋषिहरूलाई समेतान, यी सबैलाई गंगा तटमा जति आए सबैलाई अभ्यर्च्य राजा, राजा परीक्षितले अभ्यर्च उनीहरूको स्वागत गर्नुभयो, उनीहरूलाई यथास्थान अभ्यर्चना गर्नुभयो। अनि त्यहाँनिर कसरी शिरसाववन्दे, ती सबै भगवत भक्त, भगवत भाव, भागवत ऋषि मुनिहरू जति आए उनीहरूको शिरसावन्दे, उनीहरूको शिरमाथि उनीहरूको पाउमाथि आफ्नो शिरलाई राखेर, शिरसा शिर राखेर, मस्तक झुकाएर ऋषि मुनिहरूको चरणमा राजा परीक्षितले ववन्दे प्रणाम गरे। ववन्देको अर्थ भयो यानि कि शिरसा भुवम स्पृष्ट्वा ववन्दे, शिरद्वारा भुवम स्पृष्ट्वा पृथ्वीको स्पर्श गरेर, यानि कि जमिनमै आफ्नो शिर टिकाएर सबैलाई, सबै ऋषि मुनिहरूलाई राजा परीक्षितले प्रणाम गरेका छन्। ल हेरौँ है, 12 नम्बरको श्लोकलाई हामी हेरौँ। सुखोपविष्टे स्वथते सुभूयः कृत प्रणाम स्वचिकीर्षितं यत् विज्ञापयामास विविक्तचेता उपस्थितोऽग्रे विगृहीत पाणिः। अब के गर्नु भयो? सुखोपविष्टेषु अथ तेषु, अथ तेषु यी जति पनि आएका थिए ती ऋषि मुनिहरू, तेषु अथ यस प्रकारले सबैलाई स्वागत गरेर, सबैलाई प्रणाम गरेर, सबैको चरण वन्दना गरेर जब सुखपूर्वक ती बसिसके, सुखपूर्वक बसेपछि सुखोपविष्टेषु तेषु सुखपूर्वक बसेका यी महर्षिहरू, ऋषिहरू, राजर्षिहरू, देवर्षिहरू, महर्षिहरू जब सुखपूर्वक बसिसके त्यसपछि भूयः, भूयः भन्नाले फेरि ती सबै ऋषिहरूलाई कृत प्रणाम, एकै साथमा आफ्नो आफूद्वारा प्रणाम गरियो।
अब पहिले त एक एक गरेर प्रणाम गर्नुभयो राजा परीक्षितले, त्यसपछि एकमुष्ट प्रणाम गर्नुभयो। स्वचिकीर्षितम यत्, अनि प्रणाम गर्दै स्वचिकीर्षितम आफूले चाहेको कुरालाई यहाँ म किन बसे, यो गंगाजीको किनारामा म किन आए, स्वचिकीर्षितम अब मेरो इच्छा के छ, मैले के चाहेको छु, यत यस प्रकारले यत जुन कुराका लागि म यहाँ आएको हुँ, राज्यको त्याग गरे, यसलाई विज्ञापयामास, ती सबै ऋषिहरूका सामुन्ने निवेदन गर्नुभयो, भन्नुभयो। कस्ता? अब उनको मनमा केही पनि छैन। अब राजा परीक्षितको मनमा सांसारिक कामना केही पनि छैन। विविक्त चेता, जसको चित्त अब कस्तो भइसकेको छ, विविक्तम शुद्धम चेतो यस्य, जसको चित्त अब शुद्ध भइसकेको छ। विविक्तको अर्थ हो यो सांसारिक आसक्तिले रहित शुद्ध चित्त भइसकेका राजा परीक्षितले फेरि सबै ऋषिहरूलाई प्रणाम गर्दै आफ्नो कुरा जाहेर गर्नुभयो। उपस्थितो अग्रे उपस्थितः, जो सामान्य जति पनि आएका महान भावहरू छन् यस्तालाई उनीहरूका अग्रे अब सामान्यमा आफू उभिनु भयो। अनि कस्तो नम्र भाव राजा परीक्षितको, के गर्नुभयो? अभिगृहीत पाणि, अभिगृहीत, अभिगृहीतको अर्थ भयो दुवै हात, पाणी माने हात, दुवै हात जसले जोडेका छन्। यति नम्र हेर्नुहोस् त, पहिले सबैको चरणमा प्रणाम गर्नुभयो, त्यसपछि सबै आएपछि सबैलाई एकमुष्ट प्रणाम गर्नुभयो। अब यहाँनिर हात जोडेर आफ्नो भावनालाई यहाँ बताउँदै हुनुहुन्छ, निवेदन गर्दै हुनुहुन्छ। यो कारणले मैले यहाँ अनसन व्रत यो गरेको छु प्रभु, अब भन्नुहोस् त यो मेरो यो कर्म यो ठिक हो कि होइन, या यहाँनिर अब मैले अन्य के गर्नु पर्दछ। राजोवाच, 13 नम्बरको श्लोकलाई हेर्नुहोस् है। राजाले भन्न लाग्नुभयो, अहो वयं धन्य तमा नृपाणां महत्तमानु ग्रहणीयशीला राज्यां कुलं ब्राह्मण पाद शौचात् दूराद् विसृष्टं वत गर्ह्य कर्म। हामी सबै राजाहरू बडा धन्य छौँ, किनकि राजाहरूमा पनि म धन्य छु, किनभने यति ऋषि, एकै ऋषि आए पनि कहाँ हो एकै, हजुरहरू त यस्ता महापुरुषको दर्शन आज मैले गर्न पाए, धेरै अनुग्रहको कृपाको पात्रमा बनेको छु। अब ब्राह्मणहरूको चरणोदक यदि चरणको प्रक्षालन कहीँ हामीले गर्न पायौँ भने हाम्रा अनेकौं निन्दित कर्महरू नष्ट हुन्छ, निन्दित कर्म सब नष्ट हुन्छ ब्राह्मणको चरणका कारणले। अहो वयम धन्यतमा, अहो वयम धन्यतमा, अहो आश्चर्य छ, वयम धन्यतमा, वयम हामी, हामी त सबै यी जनाहरू धन्यतमाः धन्य छौँ। नृपाणाम राजाहरूका बीचमा पनि हामीहरू धन्य छौँ। महत्तमानुग्रहणीयशीलाः, महत्तमा हजुरहरू सबै यो महापुरुषहरूको अनुग्रहणीय शीला, यानि कि यो स्वभाव राम्रो भएका कारणले हजुरहरूको कृपाको पात्र जो हामी बनेका छौँ, हजुरहरूको उपस्थिति यहाँ हुनु हजुरहरूको कृपाको पात्र रहेछु भन्ने बुझियो। यो हुनु नै हाम्रा लागि धन्यभाग्य हो। राज्ञाम कुलम, राजाहरूको जो कुल छ, राजाहरूको जो वंश छ, ब्राह्मण पाद शौचात, ब्राह्मणहरूको पाद माने चरणको शौचात, यो पाद प्रक्षालन रूपी कार्यद्वारा, ब्राह्मणहरूको चरणोदकका द्वारा जो पाद प्रक्षालन हामीले गर्यौं, दूरात विशिष्टम, एकदमै टाढा टाढा विशिष्टम रहेको हुन्छ। के बत गरिह कर्म, ल बत एउटा दुःखको कुरा हो। गरिह कर्म, निन्दित कर्म गर्नाले राजाको कुल ब्राह्मणहरूको पाद प्रक्षालन रूपी कार्यबाट निकै टाढा रहेको हो। तर मैले त यो अवस्था प्राप्त गरेँ। अब राजवंशका यहाँनिर भन्न खोजिएको भावलाई बुझ्नु होला। यो त शब्दको अर्थ मैले भने, महर्षिहरूको कृपा देखेर राजा आफ्नो प्रशंसा गर्नुहुन्छ। राजाहरूका बीचमा हामी यस कारणले धन्य भएका छौँ कि यस्ता यस्ता ऋषि महर्षिहरू यस्ता कृपा गर्न आज हामी माझमा मेरा सामुन्ने हजुर पाल्नु भएको छ। यो राजाहरूका लागि ज्यादै दुर्लभ हो। एउटा ऋषिको दर्शन बडा दुर्लभ छ। यहाँ त हजुरहरू सबैजना यहाँ पाल्नु भएको छ। अब यहाँ जो निन्दित कर्म गर्नेवाला जो राजाहरू छन्, अब उनीहरूले ब्राह्मणहरूको चरणको सेवा गर्न नै पाएका हुँदैनन्। उनीहरू त्यसबाट धेरै टाढा रहेका हुन्छन्। यानि कि मेरो सौभाग्य हो, मेरो सौभाग्य यो हो, मैले हजुरहरूको चरण सेवा गर्न पाए। अनि जो राजवंश वा राजाहरू जो दुष्ट प्रवृत्तिका छन्, उनीहरू यो चरणहरूको सेवाबाट, ब्राह्मणहरूको चरण सेवाबाट टाढा रहन्छन्। अब उनीहरूका यहाँ ऋषि मुनि एक्का दुक्का कहिले पुगे त पुगे, कुनै कारणले नभए त कहिले पनि देखिँदैन। यानि कि हाम्रो स्थानमा, हाम्रो घरमा, हाम्रो दरबारमा, हामी बसेको स्थानमा ब्राह्मणहरूको आगमन यो यसले हामी धन्यभाग्य भएका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यदि यद कर्म करोमि तत्तदखिलं प्रभो तवाराधनम्। हे प्रभु, यो हजुरलाई अर्पण गर्दछु। श्री कृष्णार्पणमस्तु। हजुरहरूको उपस्थितिका लागि।